चिटिक्क परेको घर त सानो हुन्छ कि दुई तिन तलै हुन्छ भन्छ है।
होइन, के पाराको घर हो यो भन्नु होला, यो नेपाली पाराको घर हो। अहिले चाहिँ के छ यहाँ?
ए, अहिले चल्नै राखेको रहेछ।
अहिले चाइनिज आर्मी छ।
ए।
डाँडा ताइमुसुङ डाँडा है।
हजुर, खरानी बनाउने होइन?
खरानी डाँडा एकदम।
यो चाहिँ हङकङको सबैभन्दा अग्लो डाँडा है।
एकदमै खरानी डाँडा। टन्टिना लगाता तिमी रोएको पुरै बल्लो पुरै गहिरो निद्रामा है। अब यहाँ हाम्रो सब पछाडि हुनुहुन्छ ब्याक साइडको गार्ड खतरा खतरा है।
हजुर।
म बिचमा एकदम पुरै यो गभर्मेन्ट प्रपर्टी जस्तो भइसक्यो यहाँ बिचमा है।
हजुर।
हाम्रो सर यहाँ गुरुजी।
गुरुजी ड्राइभिङ हुनुहुन्छ, एकदम राम्रो छ।
उहाँले खरानी डाँडामा लाँदै हुनुहुन्छ।
यो चाहिँ दाउन्ने ल्याइपुर्याएँ भन्नुहुन्थ्यो। अब उहाँले ल्याएको दाउन्ने कस्तो उतापट्टि फर्काउँछ हेरौँ है त। 哎，你们好吗？去哪里啊？这个小的，小的。
Market, night market, lighting, night life.
哎，你好吗？他是什么意思啊？अघि हामी आएको बाटो यो होइन?
हामी कतातिरबाट जाने हो भन्नुहोस् है।
वाटरलु रोड हाल्नु।
वाटरलु अरे हामी यता यहाँ मात्रै उसबाट हान्ने होइन? होइन सर, कुरो सही हो।
चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ मेरे आ, ओ पिया चन्ना।
कति ठाउँमा अब अनपेड लिभ, स्टाफ छुट्टी दिइरहेछ। अब लास्टमा केही सिप लाइन भने त रेस्टुरेन्टबाट कट अफै गर्नु पऱ्यो नि, स्टाफ कट अफ गर्नु पऱ्यो। बिजनेसहरू ठुल्ठुलो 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 बारहरू सब बन्द गरिरहेछ।
जाने।
यो नेक्स्ट बिल्डिङ किङ्स के भने त्यसको
होइन, ऊ त्यो जोर्डन हो,
तपाईँहरूको त्यो होटल छ नि
होइन, ऊ भने
है, या नेक्स्ट टु you.
मरने तलक रहेगी।
मैले पनि थाहा भएन।
चाइनालाई नदे भनेको यिनीहरूले।
अँ,
अब
China hates Hong Kong.
यिनीहरू चाहिँ हङकङलाई।
कति चाहियो?
भन्दैन हामी कताबाट कता जाँदैछौँ।
अहिले हामी जोर्डनबाट टिमसाचेको स्टार फेरि जाँदैछौँ मिनी बसमा चढेर।
भान्जी
स्टार फेरि फेरि जाँदैछौँ कि बलचोटि जाने
किन जाँदैन फेरि अहिले?
उही रहेछ नि जताबाट नि।
यो बस्तीहरू छ नि, यो बस्तीहरू छ नि, यहाँ समुद्रदेखि छेउछेउ यहाँसम्म क्या, हामी आउने बेलासम्म यो सबै समुद्र पुरेर
समुद्र पुरेर निर्माण गरिएको यो सहर वानजाओ जाने स्टेसन हो यो रेलको।
यो चाइना गन्जाउ जाने स्टेसन हो, हाई स्पिडवाला रेल
हाई स्पिडवाला जान्छ त्यहाँबाट, स्वाट्टसँगले हेर्नुहोस् है,
एक घन्टामा।
बुलेट ट्रेन हो।
वानजाओ एक घन्टामा गरे के हुँदैन र।
के हुँदैन र भने क्या, मेहनत गर्नुपर्छ कि मान्छेले।
ल हेर्नुहोस्, समुद्र पुरेर निर्माण गरिएको सहर हो यो।
यो समुद्र
संयुक्त राष्ट्र सङ्घमा भएको हङकङ एउटा स्वतन्त्र राज्य हो र हुँदाहुँदै पनि ब्रिटिसले बनाएको हो कारणले गर्दाखेरि हङकङको सार्वभौमसत्ता चाइनासँग जाने कि ब्रिटिससँग जाने भन्ने बारेमा मत मतान्तरहरू भएर एकदमसँगले होइन के बाह्र हो यो भन्दै 4 महिनादेखि यहाँ चाहिँ आन्दोलन चलिरहेको छ।
यसो स्टार फेरि जाने, त्यो माथि घडीको वरिपरि एक दुईवटा फोटो खिच्छ, त्यहाँबाट चढे सन्ताउलो जाने, त्यहाँबाट सेन्ट्रलमा जाने, सिधै सेन्ट्रल जाने हो क्या। सेन्ट्रल गएर अनि फेरि अनि।
फेरि 2 वर्षपछि अर्को ठाउँ, 2 वर्षपछि उहाँले अर्को ठाउँमा एम्बुलेन्स दिँदै हुनुहुन्छ कि ढुक्क हुनुहोस्।
तर कति चाँडै बिहा भयो
आउने हो फेरि राति भने फेरि रमाइलो गरिदिने, रमाइलो गरिदिने। ओसन पार्क त छुट्यो, हङकङमा मिस गरेर नआउने।
बाहिर।
मुटुटोङ्गा।
यहाँ दाम
चितवन समाज हङकङले हङकङमा आयोजना गरेको कार्यक्रम याउमातै कम्युनिटी हलमा 8 तारिक सेप्टेम्बर 2019 समापन गरिसकेपछि हामी केही ठाउँहरूमा घुम्ने कार्यक्रम रहेको थियो, तर हामी ओसन पार्क घुम्न जाने कार्यक्रमलाई क्यान्सल गरेर अहिले यो विशेष गरी मेन हङकङ भनेर चिनिने पछि निर्माण गरिएको यो हङकङको मुख्य बजारमा छौँ।
हङकङको यो मनोरम दृश्य तपाईँलाई पनि देखाउँ भन्ने हिसाबले लोभ लागेर म मेरो आफ्नो सामान्य यो मोबाइलबाट चाहिँ कैद गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। होइन के बाह्र हो यो एकदमसँगले
अब यो डाँडाहरू पहिला ब्रिटिसले चाहिँ क्याप्चर गरेको डाँडाहरू हो।
हजुर
यो भाग, यो चाहिँ यो जुन स्टार फेरी भन्छ यसलाई, यो समुद्रदेखिको पारी भागलाई चाहिँ हङकङ भन्ने, स्पेसली हङकङ चाहिँ त्यो हो क्या।
हजुर,
सेकेन्ड वर्ल्ड वारको बेलामा यो ब्रिटिसले त्यो बेलामा चाहिँ लिएको भूभाग चाहिँ यो हो कि 100 वर्ष अगाडि लिएको थियो, 120 वर्ष अगाडि लिएको भूभाग चाहिँ त्यो हो खास। अनि कब्जा जमाएर लिएको थियो।
कब्जा जमाएर आफ्नो अधिपत्य।
यतापट्टिको भाग चाहिँ चाइनाकै थियो त्यो बेलामा।
ए हजुर
पछि चाइनाले के गर्नु लाग्यो भने ब्रिटिसलाई 100 वर्षको लागि सम्झौतामा बरु यो भाग पनि न्यू टेरिटोरी, काउलुन, पञ्चै यो सबै भाग चाहिँ बरु चाहिँ तपाईँहरू आफै गर्नुहोस्, एक वर्षपछि हामीलाई फिर्ता गर्नुहोस् भनेर उनीहरूले 100 वर्ष त्यस कारणले गर्दा 1997मा चाहिँ 100 वर्ष पुरा भएर चाइनालाई ब्रिटिसले ह्यान्डओभर गरेको हो कि।
हजुर, 50 वर्षपछि, 100 वर्षपछि।
त्यो बेलामा 1997को जुलाई 1मा ब्रिटिसलाई हङकङ ह्यान्डओभर गर्ने बेलामा यो घर छ नि, यो देखाउनु, यो घरलाई चाहिँ ह्यान्डओभर गर्दाखेरि यो घर त्यो बेलामा चाहिँ यो घर ह्यान्डओभर गरेर हङकङ ह्यान्डओभर गरे जस्तो चाहिँ त्यो बेलामा गरेको यो घर।
हजुर, हाम्रो चितवन समाजको जुन कार्यक्रम भयो त्यो कार्यक्रमको बारेमा समय पनि अलिक कम कम भएको कारणले गर्दाखेरि त्यति धेरै आफ्नो कुराहरू राख्न पाइएन।
हजुर हजुर,
समग्र।
यस्तो छ हङकङमा चाहिँ के छ भने मान्छे एकदमै सबै कुरो भएर पनि मान्छेसँग नभएको चिज भनेकै समय हो कि। एकदमै एकदमै समयलाई चाहिँ बहुत ठुलो महत्त्वपूर्ण चिज छ यहाँनिर। मान्छेसँग भनिहाल्यो नि बेलुका सिर्फ त्यही 5-7 घन्टा मात्रै एउटा सुत्ने टाइम अलिकति हुन्छ, अरू बेला सबै आफ्नो एकदम व्यस्तता हुन्छ। त्यस्तो व्यस्तताको बावजुद पनि हिजो चाहिँ प्रशस्त सहभागिता भइदियो।
यो कार्यक्रमलाई चाहिँ एकदम भव्य सभ्य चाहिँ सफल बनाइदिनु भएको थियो। दर्शकहरू सबै आएर, तपाईँहरू कलाकारहरू आएर यति मिठो प्रस्तुति दिनुभएको थियो, त्यसको बारेमा पनि म चाहिँ तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा हाम्रो त हामी त आयोजक मात्रै हो, हामीले त एउटा आयोजना गरिदिने मात्रै हो, एउटा दर्शकहरू ल्याइदिने हो। दर्शकहरूलाई भरपुर मनोरञ्जन दिने भनेको तपाईँ कलाकारहरूको हो। तपाईँ कलाकारहरूले दर्शकहरूलाई भरपुर मनोरञ्जन दियो भने, हिजोको कार्यक्रममा चाहिँ भरपुर मनोरञ्जन लियो भने चाहिँ आज हामीले धेरै दर्शकहरूबाट चाहिँ एउटा त्यस्तो पोजिटिभ खबरहरू आइरहेको छ।
समुद्र पुरेर निर्माण गरिएको यो सहर र यो समुद्रभित्र वारीबाट पारी जाने बस हिँड्ने र ट्रेन हिँड्ने बाटो बनाइएको छ। जो समुद्र देखिएको छ योभन्दा मुनिबाट ट्रेनको बाटो छ।
के छ हालखबर, के छ हालखबर, के यस्तो हरामी मान्छेले यस्तो अझ अझ राति राति हामी अबला नारीलाई एक्लै छोडेर हिँड्ने, अबला नारीलाई बिचरा अबला।
अबला हजुर अबला। तपाईँले देख्नुभएको देब्रेपट्टिको पहिलो खम्बा जस्तो देखिने टावर हो यो। दुबईमा संसारको अग्लो टावर निर्माण हुनुभन्दा अगाडि यसैलाई सबैभन्दा अग्लो मानिन्थ्यो। 120 तल्लाको छ। हामी त्यहाँ जाने तयारी गर्दैछौँ। सिरिङ्ग है।
हजुर, यहाँ फेरीमा छ कि हामी फेरी चढेर आएको थियौँ। हजुर, सेन्ट्रल स्टार फेरी चढेर आउँदैछ नि, स्टार फेरीबाट सेन्ट्रल फेरी जाँदै।
साइडको सबसे अग्लो बिल्डिङ हङकङको, त्यो सबसे अहिले जाने। यो चाहिँ हङकङको सबसे अग्लो बिल्डिङ, त्यो चाहिँ काउलुन साइडमा, यो चाहिँ हङकङ साइड। आइएफसी, आइसिसी होइन, आइएफसी, आइएफसी सरी।
आइएफसी टावर।
यो चाहिँ यता हङकङ साइडको आइएफसी टावर,
ए कता हो कतै।
यो हङकङ साइडको, त्यो चाहिँ काउलुन साइडको आइएफसी टावर।
ए बराबर छ क्या यिनीहरू है।
यो उताको अग्लो छ, यो 100को, यो 118 कति हो?
हङकङको रत्न पार्क हो यो, भनेको मतलब सेन्टर पोइन्ट हो यो। त्यसका बादेको साथीहरू कहाँ पुगिसक्यो? माखोला माखोला खोला खोला माखोला।
हजुर।
अरू त्यहाँनिर यो एम्पायर, यो यसको यो सेन्ट्रल भन्छ यसलाई, यसको एउटा चाहिँ स्टेसन भित्रको कि।
ल ट्रेनमा चढेर हामी समुद्र मुनिको ट्रेन चढेर फेरि त्यो टावरमा चढ्नका लागि जाँदैछौँ। समुद्र मुनिको ट्रेन बाट हामी 4 तल्ला जतिको घरमाथि उक्लेर फेरि अब यहाँभन्दा माथि यति अल्को छ कि हामी माथि जमिनतिर जाने प्रयास गर्दैछौँ। यो हजुर अनुहार देखिन्छ कि देखिँदैन हेरौँ न हजुर।
समुद्र मुनिबाट चाहिँ एकदमसँगले होइन के भएर हो यो, माथि निस्किनु पर्यो भनेको आउँदैन, जमिनको सतह नै भेटिँदैन अहिलेसम्म। यो त भएन नि त। अब सिधै 120 तलामा जाने हो, तुफान तरिकाले उड्ने हो, होइन भने छाती उडाइदिने, हानिदिने हो।
118।
118।
त्यो रातभरिको त्यो
होइन, अस्ति आएको दिनमा त यस्तो मान्छे त्यहाँबाट हाइटबाट हेर्न डर लाग्यो भन्छस्, अनि घुम्न गयो भए प्याराग्लाइडिङ के युज गर्थिस्, त्यो प्यारासेलिङ कसरी गर्थिस् भनेको क्या।
होइन, त्यही भएर त प्याराग्लाइडिङ नगरेको।
महाखोला।
खोला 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 कि कोला खोला
उसँगै हो नि, कुहिरेहरू खसेको हो नि।
कुहिरेहरू त्यहाँ
कान बन्द भयो। 118 तलाबाट झर्दाखेरि 103 तलामा एकैचोटि, त्यसपछि 118, 103 तलाबाट ग्राउन्ड फ्लोरमा झर्दैछ उहाँ।
हिरोनीको बुढा त बन्जम गर्दाखेरि मरेको थियो नि।
सवा तिन भयो।
त्यो क्यामेरा ल्याउनु त तपाईँको।
हामी 3:30मा हिँड्यो भने 3:15 भयो।
प्लेन चाहिँ ढिलो भएको छ।
छैन छैन, कहाँ ढिलो हुन्छ? अरे होइन नि हाम्रो ड्रागन हो नि।
ए ड्रागन, ड्रागन त
हिँड्नु हो, कुदिहाल्नु। अस्ति आरेमा त फसिहाल्थ्यो नि हामी त।
ल ल, छिटो छिटो गरौँ। तपाईँहरूको फर्दर क्यारियरको लागि पनि एकदम शुभकामना दिन चाहन्छु। अपर्झट आयोजना गरिएको हाम्रो छोटो समय मात्र नहेरी तपाईँहरू पनि जाँदै हुनुहुन्छ होइन। अनि अब धेरै कुराहरू त महासङ्घको बारेमा अध्यक्षबाट पछि कन्ट्याक्ट गरेर तपाईँहरूले हेर्नुहोला। हाम्रो फेसबुक पनि छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। अनि अहिले धेरै नबोलिकन
त्यो होटल भनेको राइट साइडको।
कुन चाहिँ होटल
सिधै सिधै हिँड्नु, इन्डिङमै हो।
चितवन समाज हङकङको जुन हाम्रो कार्यक्रम सफल भइसकेपछि हामी नेपाल फर्किने क्रममा छौँ। यो कलाकार यसका बाजेको होइन के पारा हो यो, एकदमसँगले यस्तरी आउने हो नि त। बिजी लाइफ छ, थाकियो गलियो, अन the way airport हो यो, त्यो हिसाबले हुन्छ नि त। होइन के पारा हो यो, जिन्दगी त भद्रगोल होइन, क्या भद्रगोल पो भयो त गाँठे। उठ उठ ठोकिन्छ अब।